मङ्पुको रङ्जु भ्याली लालुङ क्षेत्रको होम क्वारेन्टाइन सेन्टरमा आज रोङचोङ ग्राम पञ्चायतका तृणमूल युवा एकाइले पनि निरीक्षण गर्दै राहतका सामग्रीहरू वितरण गरेका छन्। त्यसै पनि रङ्जु भ्याली क्षेत्रका समाज अनि जीटीए निगरानी समितिको देखरेखमा सुव्यवस्थित ढङ्गमा सञ्चालन भइरहेको क्वारेन्टाइन सेन्टरमा गोजमुमो 1 र गोजमुमो 2 को भ्रमण अनि सहयोग पछि आज तृणमूल युवा एकाइले पनि भलाकुसारी गर्दै मास्क अनि खाद्यान्नका सामग्रीहरू वितरण गरेका छन्।
यहाँ रन्जु भ्याली है एउटा सङ्गठनबाट अनि हाम्रो मङ्पुर चौरस्ता हाम्रो दर्शन भाइलाई यहाँको क्वारेन्टाइनको हाम्रो भाइ बहिनीहरूको लागि एउटा सानो सहयोग मागेको थिएँ र यस सहयोगमा है हाम्रो दर्शन भाइ आज आइदिनु भयो मङ्पुरबाट। अनि सङ्गठन हाम्रो दर्शन भाइ टिएमसीबाट। अनि हाम्रो यहाँ अलिकति यस्तै सानो गाउँ छ र सानो गाउँमा अलिकति भाइहरूलाई सहयोग माग्दाखेरि उहाँहरूले है धेरै थुप्रै सामग्रीहरू हामीलाई सहायता गरिदिनु भयो। धन्यवाद छ भाइलाई है। अनि हाम्रो थर्ड ग्रुपहरू पनि आउनु हुँदैछ र यसमा पनि हामी भाइलाई आशा राख्दछौँ।
आजबाट हामीले स्टार्ट गर्दैछौँ है, किनभने हामी कस्तो भयो, हामी उल्टा भयो क्या त। अहिले डराउनु पर्ने स्थिति भइरहेको छ। अहिले मान्छे अहिले डराएको छैन हो, पहिले डराउनु पर्ने थियो, त्यो पहिला डराउनु पर्ने थिएन, पहिला डराए। र आजदेखिको हामीले स्टार्ट गरेको छौँ। र यहाँ चाहिँ अब रन्जु भेलीमा चाहिँ लालुङ र रन्जु भेली गरेर तपाईँको कतिजना भन्नुभयो, 14 जना है, 14 जना चाहिँ अब क्वारेन्टिन छ भनेर चाहिँ हामीले खबर पायौँ। र हामीले अब हामी भन्नु हो भने चाहिँ हामी टिएमसीको युथ हो है, युथ एकाइ हो हामी रङ्चोङ जिपीबाट। र हामीले यहाँ अलिकति सहयोग लिएर आएको छौँ। त्यस्तै अब तल अब रङ्चोङ जिपीकै वार्ड नम्बर 3 नम्बरमा अहिले बेलुका भिजिट गर्छौँ हामी। त्यहाँनिर 6वटा परिवारको 25 जना मान्छे होम क्वारेन्टिन छन्। अन्त उहाँहरूलाई अब 25 जना मान्छेलाई पनि बेलुका सरसामान लिएर जाँदैछौँ है। अब के भन्नु तपाईँलाई, विशेष त अब के भयो भने यो कोरोना भाइरसले गर्दा, यो कोभिडले गर्दाखेरि मान्छे एकअर्कालाई डाउटको नजरले हेर्दैछ। अन्त हामी चाहिँ आज हामी यहाँ किन आउनु पर्यो, यसरी किन हामीले आउनु पर्यो भन्दाखेरि यो चाहिँ अब सोसियल इस्यु हो है। यसलाई नै हामीले सोसियल तरिकाले नै हामीले ह्यान्डल गर्नुपर्छ भन्ने हाम्रो विचार हो। अलिकति पुऱ्याएर, अलिकति तरिका पुऱ्याएर गऱ्यो भने राम्रो हुन्छ। र मान्छेले अहिले यो कोभिडले गर्दा धेरै एउटा मान्छेले अर्को मान्छेलाई डाउटको नजरले हेरिरहेको छ, एउटा घरदेखि अर्को घर नजाने, ठिकै छ, राम्रो हो, तर परेको मान्छेलाई हेल्प पनि गर्नुपर्छ, हामी चाहिँ त्यो भन्न चाहन्छौँ।